हेलो सबैजनालाई, यो भिडियो चाहिँ सुत्केरीमा ज्वानोको सुप कसरी बनाएर खाने। मैले पहिला भिडियोमा भनेको थिएँ ज्वानोको सुपले चाहिँ एकदमै धेरै मिल्क प्रोडक्सनमा हेल्प गर्छ र यो चाहिँ कसरी हामी ज्वानोको सुप बनाएर खान्छौँ। सुरुमा कराई लिने अथवा कुनै पनि एउटा प्यान लिने, त्यसपछि घिउ तताउने। घिउ चाहिँ अब आफूलाई चिल्लो मन पर्दैन भने कम हाल्दा पनि हुन्छ, चिल्लो मनपर्छ भने अलिकति धेरै हाल्दा पनि हुन्छ। घिउ चाहिँ हेल्दी फ्याट पनि हो, मलाई चाहिँ एकदमै धेरै मनपर्छ। घिउ तातेपछि चाहिँ मेथीलाई फुराउने, मेथी चाहिँ जबसम्म रातो हुँदैन तबसम्म फुराउने। मलाई चाहिँ मेथी चाहिँ अलिक कालो नै मनपर्छ। अनि यो मेथी फुराइसकेपछि अदुवा लसुनको पेस्टलाई चाहिँ हालिदिने अनि त्यसलाई पनि मजाले भुट्ने। अदुवा लसुनको पेस्टमा चाहिँ एन्टी इन्फ्लामेटरी प्रपर्टिज हुन्छ, यो पनि एकदमै हेल्थ बेनिफिट छ यसमा। र त्यसपछि मैले पहिला भिडियोमा भनेको थिएँ ज्वानोको चाहिँ यो सिड्सलाई चाहिँ होइन कि ज्वानोको चाहिँ धुलोलाई चाहिँ बनाएर ज्वानोको झोल खाने, जसले चाहिँ एकदमै धेरै मिल्क प्रोडक्सनमा चाहिँ हेल्प गर्छ। त्यो सिड्स हाल्दा पनि नहुने त होइन, तर यो चाहिँ मलाई एकदमै धेरै इफेक्टिभ लाग्यो। यो पाउडर फर्ममा चाहिँ ज्वानोलाई भुटेर पाउडर फर्म बनाएर यसरी चाहिँ झोल बनाउँदा एकदमै राम्रो हुन्छ। त्यसपछि स्वादअनुसारले नुन हाल्ने, स्वादअनुसारले बेसार हाल्ने। बेसार एकदमै राम्रो हो। बेसारमा पनि एन्टी इन्फ्लामेटरिज प्रपर्टिज हुन्छ, यो त सबैलाई थाहा नै छ बेसार है। त्यसपछि चाहिँ यदि तपाईँलाई चाहिँ बाक्लो सुप खान मन छ भने चामलको पिठोमा अलिकति पानी घोलेर हाल्दा हुन्छ। मलाई चाहिँ एकदमै बाक्लो नै सुप मनपर्छ र मलाई यसरी नै मम्मीले बनाइदिनुहुन्छ, एकदमै मिठो लाग्छ। र यदि बाक्लो सुप मन पर्दैन भने चाहिँ नर्मल पानी हाल्दा पनि हुन्छ, नर्मल पानी हालेर चलाउँदा पनि हुन्छ। हामीले चाहिँ यसमा चाहिँ चामलको पिठोमा अलिकति पानी हालेर घोलेर यसरी चाहिँ सुपलाई चाहिँ बाक्लो बनायौँ। र त्यसपछि मजाले सबैलाई चलाउने, अदुवा लसुनको पेस्ट, ज्वानोको धुलो, मेथी सबै मजाले घोलिन्छ। अनि त्यसपछि यसलाई चाहिँ 5 देखि 10 मिनटसम्म पकाउने, यो मजाले पाक्छ। अनि यो पाकिसकेपछि चाहिँ यदि तपाईँलाई मनपर्छ भने यो गरम मसलाको धुलो हाल्दा पनि हुन्छ। यसमा चाहिँ मेन चाहिँ के अरे जाइफलको धुलो छ, जाइफलको धुलो अनि ल्वाङ सुकुमेलको धुलो छ। तपाईँको जिउ गर्मी छ भने चाहिँ एकदम थोरै मात्रामा जाइफलको धुलो खानु भनेर भनिन्छ। जाइफलको धुलो पनि एकदमै हेल्थ बेनिफिट धेरै नै छ, एन्टी इन्फ्लामेटरी प्रपर्टिज, पाचन शक्तिमा हेल्प गर्छ। र तपाईँलाई अलिकति निन्द्रामा समस्या छ भने निन्द्रा लगाउन पनि मद्दत गर्छ, जुन सुत्केरीमा चाहिँ रेस्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। यसरी चाहिँ ज्वानोको झोल रेडी हुन्छ। र म चाहिँ यसरी नै ज्वानोको झोल बिहान, दिउँसो, बेलुका जुन टाइममा मिल्छ त्यसरी नै खाइरहेको हुन्छु। तपाईँहरू पनि ज्वानोको झोल यसरी नै बनाएर खान सक्नुहुन्छ, जुन चाहिँ मिल्क प्रोडक्सनमा एकदमै एकदमै धेरै हेल्प गर्छ। र यसरी मिठो ज्वानोको सुप खाएँ मैले। Thank you for watching.